नेपाली बजारमा सुन चाँदीको भाउ केही घटेको छ। सुन तोलामा 300 रुपैयाँले घटेर 96,500 रुपैयाँ कायम गरिएको छ। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 96,000 रुपैयाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी भने तोलामा 15 रुपैयाँ घटेर प्रति तोला 1310 रुपैयाँ कायम भएको छ। बिहिबार छापावाल सुनको भाउ तोलाको 96,800, तेजाबी सुनको मूल्य तोलाको 96,300 रुपैयाँ निर्धारण भएको थियो। चाँदीको भाउ प्रति तोला 1325 रुपैयाँ कायम भएको थियो। नेपालमा विदेशी च्यानल भित्राएर वितरण गर्दै आएका सेवा प्रदायकहरू क्लिन फिड लागू गर्न तयार भइरहेको बेला भारतीय ब्रोडकास्टिङ फाउन्डेसनले 6 महिना थप गर्न समय मागेको छ। सरकारले आगामी कात्तिक 1 गतेदेखि क्लिन फिड लागू गर्ने तयारी गरेको छ। नेपालका सबैजसो केबल सेवा प्रदायक, विदेशी च्यानल वितरक तथा सम्बद्ध सबै संस्था क्लिन फिड लागू गर्न तयार भएको बेला भारतीय पक्षबाट आएको पत्रले थप अन्यौलता उत्पन्न गरिदिएको छ। भारतीय पक्षले कोरोनाको कारण देखाउँदै नयाँ तयारी गर्न नपाएको भन्दै समय थप गर्न माग गरेको हो। नेपालका सबैजसो सम्बद्ध निकाय तयार भइरहेको बेला सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले आवश्यक तयारी नगर्नु तथा सूचना तथा प्रसारण विभागले सो बारेमा प्रक्रिया अगाडि नबढाएको बेला भारतीय पक्ष नै समय थप गर्न भनेको हो। शुक्रबार अमेरिकी डलरको भाउ केही घटेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारको लागि एक अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 24 पैसा र बिक्री दर 117 रुपैयाँ 84 पैसा निर्धारण गरेको छ। यसअघि बिहिबार एक अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 36 पैसा र बिक्री दर 117 रुपैयाँ 96 पैसा निर्धारण गरेको थियो। विश्वव्यापी आर्थिक स्वतन्त्रताको सूचाङ्कमा नेपाल एक स्थान उक्लिएको छ। विश्वको आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 अनुसार सन् 2010मा 110औं स्थानमा रहेकोमा उक्लिएर 109 स्थानमा पुगेको हो। तर सन् 2018मा भने नेपाल 102औं स्थानमा थियो। 162 राष्ट्रमा आर्थिक स्वतन्त्रता नेटवर्कले सरकारको आकार, कानुनी संरचना र सम्पत्ति अधिकारको सुरक्षा, स्वस्थ सबल पैसाको पहुँच, अन्तर्राष्ट्रिय स्तरमा व्यापार गर्न स्वतन्त्रता तथा ऋण, श्रम र व्यापारको नियमन जस्ता 5 सूचकका आधारमा प्रतिवेदन तयार गर्ने गरेको छ। तर सन् 2018मा भने नेपाल 102औं स्थानमा थियो। 162 राष्ट्रमा आर्थिक स्वतन्त्रता नेटवर्कले सरकारको आकार, कानुनी संरचना र सम्पत्ति अधिकारको सुरक्षा, स्वस्थ सबल पैसाको पहुँच, अन्तर्राष्ट्रिय स्तरमा व्यापार गर्न स्वतन्त्रता तथा ऋण, श्रम र व्यापारको नियमन जस्ता 5 सूचकका आधारमा प्रतिवेदन तयार गर्ने गरेको छ। क्यानाडा फ्रेजर इन्स्टिच्युटको सहयोगमा समृद्धि फाउन्डेसनले गरेको अध्ययनका विभिन्न सूचाङ्कको आधारमा नेपालको अवस्था यस्तो देखिएको छ। दक्षिण एसियाका 6 राष्ट्रमध्ये नेपालको अवस्था चौथौं स्थानमा छ। प्रतिवेदन अनुसार दक्षिण एसियामा सबैभन्दा राम्रो श्रीलङ्का 83औं, भुटानको 98औं, भारतको 105औं र त्यसपछि नेपालको 109 स्थानमा छ। पाकिस्तानको अवस्था 129औं र बङ्गलादेशको 133औं रहेको प्रतिवेदनमा उल्लेख छ। सन् 2019को सूचाङ्कमा नेपालको स्कोर 7.22 रहेकोमा झरेर सन् 2020मा 6.92 पुगेको छ। नेपालको रोजगारीका लागि आकर्षक गन्तव्य मुलुक दक्षिण कोरियाको श्रम बजार कोरोना महामारीका कारण नराम्रोसँग प्रभावित बनेको छ। कोरोना महामारी पश्चात झण्डै 25 लाखको रोजगारी गुमेको छ। गत अगस्टमा मात्रै 2,74,000 रोजगारी गुमेको एक तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार यहाँको बेरोजगारी दर गत अगस्टमा 0.1%ले वृद्धि भएर हाल 3.1% पुगेको छ। यो सँगै वित्तीय सङ्कट उत्पन्न भई गत अगस्टमा रोजगारी गुमाउनेको संख्या पछिल्लो 8 महिना यताकै उच्च हो। यसको प्रत्यक्ष असर यहाँ श्रम गरिरहेका नेपालीमा पनि देखिन थालेको छ।